बारिस घनाघोर। हेलो, के छ खबर? हिमालयन प्ल्याटर है। अन्त जवानीमा त्यसरी भिज्यो भने त को जा के हो, मालिकको छ चाहिन्छ। हेलो, नमस्ते, टास्टिले दर्शन, welcome to my new vlog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर है ढोलु।
नमस्ते सबैजनालाई।
यस, अनि आज चाहिँ हामी घर गयो होइन, किन भन्दाखेरि चाहिँ हिजो ढिलो भएको थियो नि त, ढिलो आयो नुहाइँदै डिनर, फेरि अलिकति भिडियो एडिटिङ गर्दा एकदम लेट भएको थियो नि त है। अनि बिहान आरामले सुत्यो, आरामले सुत्यो भने त्यहाँ हामी बेलुका चाहिँ हिजो पनि यहाँनिर तपाईँहरूलाई थाहा नै छ, कलकत्तामा ठुलो एउटा घटना घटिरहेको छ, इन्सिडेन्ट भइरहेको छ होइन। त्यसको प्रोसेसन पनि हिजो थियो यहाँ सिलगढीमा नि, अहिले पनि जग्गा जग्गामा भइरहेको छ। हिजो पनि 12 घन्टा बन्द थियो है, क्लोज थियो। अनि आज चाहिँ 24 आवर भनेको थियो, तर अहिले हेर्दा चाहिँ यसो गाडीहरू पनि चलिरहेको छ है। हामीले त्यो सोचेर होस् ठिकै छ, बन्द पनि रहेछ, बसौँ होइन, त्यो पनि सोच्यो। फेरि मलाई बिहान उठेर चाहिँ टाउको दुखिरहेको थियो, यो साइड चाहिँ एकदम है, लेफ्ट साइडमा पुरा दुख्दै थियो।
नर्मल चल्ने जस्तो त चलेको छैन।
यता लेफ्ट साइडमा नसाहरू पनि फुलिरहेको थियो। अहिले चाहिँ अलिक ठिकठाक भयो है, ब्रेकफास्ट गरेर एकछिन सुतेर रेस्ट गरेर। अनि एकदमै क्या दुःख लाग्यो, हाम्रो कलकत्ताबाट पुरा फ्यामिलीहरू हुनुहुन्छ, हाम्रो युट्युब फ्यामिली है, हजुरहरूको ठाउँमा नराम्रो घटना घट्यो है। अब कलकत्ता मात्रै होइन, अहिले भनौँ हो भने अब अहिले चाहिँ अब यो कुरा एकदम एकदमै फिन्जिरहेको छ होइन। अब यस्तो इन्डियाभरिमा कति भइरहेको छ अहिले है। यो कुरा चाहिँ अब गभर्मेन्टले नै हेर्नुपर्ने हो, रोक्नुपर्ने हो उहाँहरूले है। अब बिचरा उहाँ डक्टर बहिनी है, उहाँको अब आत्मालाई शान्ति होस्, म त्यही भन्न चाहन्छु। अब यो सब मैले भनेर पनि केही हुने त होइन होला होइन। अनि यत्रो अब यो उयसको लागि प्रोसेसनहरू गरिरहेको छ हाम्रो कालिम्पोङमा, दार्जिलिङमा, सिलगढीमा भइरहेको छ, हिजो पनि भइरहेको थियो होइन। एकदमै दुःख लाग्यो। अनि उहाँको आमा बाउलाई के बितिरहेको होला होइन, उहाँको परिवारलाई के अरे जस्टिस पाउनु पऱ्यो है, त्यो भन्न चाहन्छु म। अनि अरू त के भन्नु र होइन, जो त्यो मान्छेहरूले त्यस्तो गर्यो होइन, त्यो मान्छेहरू चाहिँ अब उनीहरूले चाहिँ डरलाग्दो एउटा कानुन बनाउनुपर्छ क्या। खासमा हाम्रो इन्डियामा पनि डरलाग्दो खालको एउटा रुल कानुन बनाउनुपर्छ, जसले यस्तो गर्छ, जसले रेपहरू गर्छ, उनीहरूको लागि चाहिँ खतरनाक अलग्गै बनाइराख्नुपर्छ क्या, छुट्टै के गर्ने हो भनेर होइन। एक दुई दिन हल्ला हुन्छ, यताउति हुन्छ, डिसमिस हुन्छ कुरा होइन। त्यो क्यान्डल बाल्छ, बत्ती बलाउँछ, बत्ती बाल्छ, हामीले उहाँको आत्माको लागि हामी प्रे गर्छौँ, त्यतिमै सकिन्छ कुरा है, त्यति नै। अन्त दिनदिनै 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 यो कुरा चाहिँ बढिरहेको छ। अनि हाम्रो इन्डियामा, हाम्रो दार्जिलिङ, कालिम्पोङ कहीँ पनि होस् होइन, हाम्रो दिदी बहिनी सेफ छैन है। जो चाहिँ अब छोरी बहिनी एउटा लक्ष्मीको अवतारमा देख्छ उहाँहरूलाई हामीले है, उहाँ छैन भने हामी पनि हुँदैन यो संसारमा है होइन। उहाँहरूको रेस्पेक्ट, उहाँहरूलाई इज्जत गर्नुपर्छ क्या हामीले। उहाँहरूको हामीले कदर गरेन भने यो दुनियाँ नै छैन भनौँ हो भने त होइन, म चाहिँ त्यो भन्छु। अनि अब मेरो बसमा त्यो मान्छेहरू भएको भए चाहिँ म के गर्थेँ भने नि, उहाँलाई म त्यस्तो नराम्रो मार्ने पनि होइन, केही पनि गर्दिनँ, तर म उसलाई जे पनि गर्छु त्यो मेरो मनमा छ। उसले त्यो जब रेप गर्यो नि, त्यो दिनको भोलिपल्ट दिन मैले उसलाई भेटेर मैले उसलाई गरेपछि नि, त्यो मान्छेलाई चाहिँ जबसम्म मर्दैन नि तबसम्म त्यो रिग्रेटमै बस्छ क्या। उसलाई गल्ती उसले महसुस गर्छ, एहसास नै गरिरहेको हुन्छ हर पल। म चाहिँ त्यस्तो खालको सजाय दिन्थेँ साँच्ची नै भने है। अनि अहिले चाहिँ हामी फेरि रिकी भाइकोमा जाँदैछ। आज हामी नफर्केको राम्रो पनि भयो। रिकी भाइको चाहिँ हाम्रो फेरि कालिम्पोङ फ्यामिलीबाट अलिकति क्यास पठाइदिनु भएको छ, त्यो पनि ह्यान्डओभर गर्ने है। अनि अब एकछिन हल्का बजारतिर घुमेर आउने, त्यही हो है। अनि बबितालाई भेटौँ। अनि भिडियो अपलोड गरेको हेर्नु नि हिजो बेलुकादेखि है, हिजो बेलुका त होइन बिहानदेखि गरेको भनौँ न, हिजो त पुरा टाइम लाग्यो। यहाँ हेर्नु नि 63 मात्रै भइरहेको छ, कहिले अपलोड हुने है। बबिता के गर्दैछ हेर्नु, रेडी भयो, म हेरिरहन्छु ल। मालिक, आमा, के हो मालिकको छ चाहिन्छ।
नमस्ते and a big salute.
Salute. जाउँ होइन त, एकछिन पुगेर है। ल तपाईँ रेडी भइसक्यो होइन? ल ल म नि अलिकति उयो गरिहाल्छु ल। ल अब हामी निक्लिने है। अम्बो कत्रो बारिस भयो खोला त त्यो। अम्बो हेर्नु त पानी परेको,
हावा त तातै रहेछ नि।
हावा तातो न। कत्रो बारिस, घनाघोर बारिस, निक्ल्यौँ मात्रै भनेको घनाघोर पानी परेको। एकछिन एकछिन रोकेर जाउँ है।
अब यो पानी एकछिन रोकेर ल।
हामी चाहिँ निक्ल्यौँ है। अनि यहाँ पेट्रोल पम्पमा आएर चाहिँ हामी गाडी फ्युल अप गर्दैछ। अलिकति पेट्रोल त हाल्नु पऱ्यो, पेट्रोल नहाले फेरि गाडी कुद्दैन है। ए पेट्रोलहरू सरी डिजल पो त हाम्रो त डिजल फ्युल अप हुँदैछ यहाँनिर। अनि यहाँनिर जति पनि देख्नुहुँदैछ, म त्यो तेल हाल्नुको लागि आएको होला भनेर सम्झेको थिएँ कि, तर होइन रहेछ। बारिस भएर चाहिँ उहाँहरू चाहिँ छप्परको निचे ओत लाग्नु भएको रहेछ है। हाम्रो गाडी भयो फ्युल अप है। Okay then let's go to Bom Bom. Bom त भन्यो तर छ्याप्पै रोक्यो है, रेड लाइट। यी सिलगढीमा पुरा प्रोटेस्ट भइरहेको छ हेर्नुहोस्। हामी चाहिँ आइपुग्यो रिकी भाइकोमा है। अनि यहाँ हाम्रो रिकी भाइ, बहिनी अनि केटीहरू चाहिँ भर्खर आएको रहेछ। कहाँ गएर आएको अरे?
हस्पिटल।
के भयो?
रिपोर्ट
उयो गऱ्यो के भन्छ दिएन हौ, उयो भएर कलकत्तामा त्यो उयो भएर क्या हौ।
के?
त्यसले गर्दाखेरि चाहिँ त्यो केस चल्दै रहेछ नि त, त्यो केटीको के भयो भनेर। त्यसको लागि त्यसले गर्दाखेरि चाहिँ अहिले आज दिँदैन, बुध शुक्रबार ए के भन्छ मङ्गलबार मात्रै आउनु भन्नु।
ओके, छाता लगेको थिएन अन्त, यी भिजिरहेको छ पुरै। अन्त जवानीमा त्यसरी भिज्यो भने त को जान्छ है केटी हो फेरि बुढेसकालमा।
लगेको थिएन नि त।
ल अब हाम्रो कालिम्पोङ फ्यामिलीले पनि क्यास पठाइदिनु भएको छ, अलिकति ह्यान्डओभर गर्ने है। अलिकति पक्रिदेऊ देऊ। 50,000 फेरि के गर्नु? यो चाहिँ हाम्रो यहीँ कालिम्पोङबाट है, कालिम्पोङ बागधाराबाट उहाँ जसले पठाउनु भयो उहाँ दिदीको नाम चाहिँ तेन्जिङ दिदी है। तेन्जिङ दिदीले चाहिँ पठाइदिनु भएको कालिम्पोङ बागधाराबाट है। कति रुपियाँ पठाइदिनु भएको छ हेरौँ है। 1 2 3 4 5, यसमा टक्कै 5,000 छ। यो पनि लगेर हाल्नु। यसको लागि त म जानु परेन नि त होइन, हिजो धेरै पैसा थियो त्यो जानै पर्थ्यो होइन, यसको लागि जानु परेन म। यो पनि लगेर हाल्नु, टक टक पैसाहरू राम्रोसँग जोगाएर गर्नु होइन, खर्चै हुन्छ, यताउति जानु पऱ्यो, टोटोमा जानु पऱ्यो, आउनु पऱ्यो होइन। अन्त हिजो बेलुका के तिमी भन्दै थियो नि फोन गरेर निद्रा पुरा सुत्यो भन्दै थियो, हिजो पुरा निद्रा लाग्यो, के भयो के भएर निद्रा
हजुर।
सुतेँ हजुर।
लाग्यो?
दबाईहरू खाएर
दबाईहरू
डक्टरले दिने भनेको थियो कि दबाईहरू।
हिजो हामीले त्यो डक्टरलाई भेट्दा ए हिजो होइन, ए अस्तिको दिन पो हो, ए हिजो है मैले।
अस्ति हिजो अलिक उयो पनि भएर होला हौ यसलाई। अब
दबाई सिरानीमै हुन्छ बिचरा। दिनमा कतिवटा खानुपर्छ यो?
खान्छ नि यो एक पत्ता डल्लै अर्को आधी पुरा खान्छ।
एक पत्ता डल्लै दिनमा, एक दिनमा?
खान्छ नि, सक्छ नि कोही बेला त दुख्यो भने।
कोही बेला साह्रै दुख्यो भने एक पत्ता खान्छु, कोही बेला दुखेर साह्रै छ भने सातवटा।
हेर्नुहोस् यहाँ पेन किलर यस्तो डेन्जर दबाई दिनभरिमा डल्लै एक पत्ता खान्छ अरे है। बेसी दुख्यो भने, अब ठिकठाक दुख्यो भने दिनमा 7वटासम्म खान्छ अरे। यो चाहिँ के हो?
यो चाहिँ भुँडी।
त्यो भुँडी दुख्दा खाने दबाई ज्यादा, यो दबाई ज्यादा खाएर भुँडी दुख्दो रहेछ कि यसलाई, त्यसको लागि फेरि यो ल्याइदिएर आएको।
भुँडी दुख्ने। सोच्नुहोस् अब यो दबाई बेसी भने चाहिँ भुँडी दुख्छ, भुँडी दुख्यो भने चाहिँ यो खानुपर्ने फेरि, त्यसले चाहिँ भुँडीलाई के गर्छ होइन। अहिले चाहिँ अलिक ठिकै छ, ठिकै छ।
हजुर।
अब त्यो टेन्सन पनि छैन नि त होइन, ढुक्कै छ। अब अपरेसन भइहाल्छ, जति छिटो डक्टरसँग गएर राम्रोसँग कुरा गर्नु होइन। ल अब के भन्नु लु भनिदिइराख।
ल को भन्नुभयो नानी?
तेन्जिङ दिदी।
ए म्यामलाई धेरै धेरै धन्यवाद है, तपाईँले पनि अब सोचेर आफ्नै छोरा जस्तो गरेर हामीलाई यसरी पठाइदिनु भयो। तपाईँलाई पनि मनैभित्रबाट धन्यवाद, धेरैभन्दा पनि धेरै धेरै धन्यवाद। मेरो फ्यामिली घरकोबाट सबैजनाकोबाट तपाईँलाई पनि हात जोडेर धन्यवाद।
तिमी के भन्नु, अलिक ठुलो स्वरले भन्नु।
दिदीलाई धेरै धेरै धन्यवाद, तपाईँले मलाई आफ्नो छोरा जस्तो भाइ जस्तो सम्झेर तपाईँले पठाइदिनु भयो। तपाईँलाई धेरै धेरै हाम्रो मनदेखि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
ठिक छ, ठिक छ, म अब जाति हुन्छु, फिट हुन्छु भन न होइन।
हजुर।
तिमी के भन्ने साथी?
हुन्छ, मेरोबाट पनि धेरै धेरै धन्यवाद छ तपाईँलाई है। तपाईँले आफ्नै मान्छे आफ्नै छोरा जस्तै सम्झेर चाहिँ अब यसरी हेल्प गर्नुभयो, त्यसको लागि एकदम धेरै धेरै धन्यवाद छ।
ल ल ठिक छ, त्यसो भने हामी निक्लिन्छौँ पनि। ल
बिहान उइसले पनि फोन गरेको थियो, बहिनीको भाइको आमा आमा।
ए अँ सरी, बहिनीको मम्मीले फोन गर्नुभएको थियो मलाई हो, उहाँले फोन गरेर भन्नुभएको थियो तपाईँहरूलाई धेरै धेरै धन्यवाद है पुरा युट्युब फ्यामिलीलाई। तपाईँहरूको एहसान हामी कहिले भुल्नु छैनौँ। तपाईँहरू नभएको भए, हाम्रो युट्युब फ्यामिली नभएको भए मेरो छोरा आजको दिनमा यसको अपरेसन हुन साह्रो पर्थ्यो भनेर चाहिँ उहाँ मम्मीले मलाई भन्नुहुँदै थियो। हजुरलाई पनि राखिदिएको कुरा है, एकदमै है राम्रोसँगले बस्नु ल, हामी जान्छौँ है।
हुन्छ, तपाईँहरूलाई पनि धन्यवाद है।
ल ल अल the best. ल अपरेसन गरेर राम्रोसँगले उयो गर्नु हो, अन्त के अरे टक्क हिसाब किताब राख्नु है ल, केयरलेस नगर्नु, पैसा एकुरेट चलाउनुपर्छ है, बुझ्यो होइन, नभए फेरि प्रब्लम हुन्छ, बुझ्यो होइन। ल जाउँ भोलि त let's go जाउँ।
चिया खानु चिया खानु बस्नु न, बनाइदिन्छु।
चिया के गर्नु, चिया खानु भन्दैछु, के गर्नु त भन्नु पऱ्यो त्यो त,
खानु न चिया,
यस्तो दुःख
तिमीले भन न।
खानु न चिया, चिया
चिया त
हँ चिया खानु, म त रम पो खान्छु, कहाँ चिया खानु,
खानु।
बस्नु न, म बनाइदिन्छु।
रम बनाउने खानु है।
हजुर।
चिनी लाग्यो?
Thank you मेरो बहिनी, धेरै धेरै धन्यवाद। तिमी खाँदैन चिया?
हुन्छ।
किन?
देऊ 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 भाइलाई पनि चिनी
यो बेसी हुन्छ बहिनी, यसमा आधी आधी गर त्यो, मलाई बेसी हुँदैन, म बेसी खान्न नि।
ल ल लौ यहाँ।
न त बाँडेर खाऊ, तिमीहरू खाऊ न,
होइन
खाँदैन म।
यत्रो खान्न न, अलिक खुवाउनु बहिनी।
खानु ग्यास हुन्छ नि त।
ए तिमीहरू चाहिँ ग्यास हुने, हामीलाई चाहिँ ग्यास होस् नहुनु, हामीलाई चाहिँ हुनु अरे। अलिक खाऊ न आधी, तिमी खाँदैनौ?
म खाँदिनँ नि त्यो चियालाई।
अलिक घटाउनु त, भाइलाई देऊ न।
भाइलाई।
भाइले खाँदैन
नखाने? लौ त त्यसो भने कोही नखानेहरू म लिएँ है हजुरहरू सबैजना। आमामामा गुड बनाएछ त केटीले त, गुड राम्रो बनाएछ, मिठो बनाएछ। बिस्किटको त्यही दिउ नि त, बिस्किट पनि खाउँ नि त। ल thank you, लिएँ है। टेबल चाहिँ यस्तो हो, खाऊ न, टिप्देऊ न बिचरा।
मिठो चिया चाहिँ खायो भयो है। फ्यानहरू चाहिँ अफ गर्नुपर्छ क्या, फ्यान अफ गरेन फेरि केही त सुन्दैन रहेछ। ल बाबाई, टेक केयर, एकदमै thank you very much मिठो चियाको लागि। ल ल मलाई फोनहरू गर्दै गर्नु, के भयो कसो भयो ल तपाईँ है।
Bye, take care.
ल ल बाई।
Bye bye, take care ल भाइ, ल बस्नु।
ओहो अन्धकार भयो त। अब हामी कहाँ जाने हो भने नि यस्तो गरौँ है, अब हामी जाने हो एकछिन भेगा। अब भेगामा गएर चाहिँ हाम्रो बबी दाले अलिकति यो सेभ गर्नुहुन्छ अरे, हेयर कट पनि गर्नुहुन्छ अरे। हेयर कट गर्दैन, ओके। अनि हामी दिउँसोको लन्च पनि गरेको थिएन नि त आज, किनभने हामीले त्यो ब्रेकफास्ट चाहिँ उयो गरेको थियौँ नि त, ढिलो गरेको थियौँ नि त होइन। अनि त्यही कारण अब एकैचोटि डिनरै हुन्छ होला जस्तो लाग्दैछ। अनि केही खाने थिएँ भेगामै हल्का, त्यति नै हो है। ल लाग्यो हामी चाहिँ भेगापट्टि है। ल बाई, ल बाई। अब हामी सिधै हजुरहरूलाई भेगामा पुगेर भेट्ने है। अनि नजारा यस्तै छ यताको है। हामी चाहिँ कफी सपमा आएर चाहिँ मजाले नै बजाउँदैछ है। गार्लिक ब्रेड, त्यहाँदेखि आलु फ्राई, फ्रेन्च फ्राई हो भने आलु फ्राई त हो होइन बबी? चिल्ड उयो के अरे मेट्री निम्बु पानी के हो ट्याक्सी मोइटो। अनि अझै आउनु छ खाजा है। बल्ल बल्ल खानु भयो क्या, आज दिनभरि नखायो क्या, आज पुरा उडाउनु। के खायो?
भातै त कति ढिलो खायो हामीले।
पुच्का त खायो नि लिए। बार्बिक्यू विङ्स लिने है अब यसको मजा। बबिता दिनु। Thank you भाइ। चिकन पपकर्न पनि आयो हाम्रो, मकै हेऱ्यो अन्त यो चिकनको मकै। अब
कसो हाउडीको मकै, चिकनको मकै पो हुने रहेछ।
लिए मकै त। अर्को आइटम चाहिँ आयो हाम्रो हिमालयन प्ल्याटर है। यहाँ चाहिँ अन्डा के हो गोर्खे चटनी टाइपको छ, आलुदम, फाले खतरा एन्ड मक्खन। फाले चाहिँ एट्याक गऱ्यो भने नि है। हो त अहिले हाम्रो यहाँ लाइभ सिङ्गिङ पनि भइरहेको छ। कफी सपबाट चाहिँ निक्ल्यो हामी जम्मै भएर है। अलिकति चापर चुपर मात्रै खाउँ भनेको थिएँ, अब खानुसम्म खायो, अब बेलुका डिनर परेन, उफ्रेर लगेको पनि छु हो। अनि अब चाहिँ हामी जाने दाको अलिकति दारी चिल्लो बनाउने है। ढोलो चाहिँ गएको छ यताउति। हाम्रो ह्यान्डसम ह्यान्डसम केटाहरू, हेलो, के छ हौ खबर? एकदमै सन्चै छ होला नि।
के छ त?
लु न हौ, यहाँ हाम्रो सरलाई अलिक चिल्लो बनाउनु न यहाँ।
मैले तपाईँलाई फोन गरेको थिएँ हिजो कि तपाईँको फोनै लागेन, गरेको।
ए हो, ल अहिले बात गरौँ, दारी चिल्लो बनाउनु ल, टक्कै लु त ओप्पर क्या, बुझ्यो होइन? हो यस्तो चिल्लो बनाऊ कि अत्तालिने बनाऊ त लु।
चिप्लोस् चिप्लोस्।
अँ चिप्लो। बबिताको कटिङ सकेर चाहिँ हामी आइपुग्यो कहाँ? लाइफस्टाइल है। यहाँ छ अरे प्रीति। ए हेरौँ ढोलुले के गर्दैछ। हेलो सर नमस्ते। ए नमस्ते भन्दैन फेरि हो। इधर में है, इधर में तो नहीं है। हेलो नमस्कार। हेलो। हेरौँ न, पर्ख न एकछिन, पहिला दिदीलाई हेरौँ न ल। म्याम म्याम खोइ के हेरेको छ नि तिमीले, के गर्यो?
पिङ्की आन्टीको अस्ति बर्थडेको उयो किनेर पिङ्की आन्टीको लागि बर्थडेको एउटा।
ए ओके ल हेर नि त। भेगाबाट चाहिँ निक्ल्यो है हामी, केही किनेन, किन्नु चाहिँ किनेन भन्दा पनि एउटा चाहिँ किनेको छ, एउटा सानो एउटा सर्ट किनेको छ। त्यो चाहिँ कसलाई भन्दाखेरि मुमा र बुवा एक्लै हुन्छ भनेर चाहिँ एकजना बहिनी छ नि त हाम्रोमा, म्यारी बहिनी है, काम सघाउँछ उहाँले चाहिँ घरमा, उहाँलाई राखिदिइरहेको छ। अनि उसलाई एउटा टी सर्ट लगाइदिन्छु ल भनेको थियो नि त हामी है, फर्केर आउँदाखेरि त्यसको लागि एउटा चाहिँ किनिदिएको छ हामीले, त्यही हो। एन्ड नजारा यस्तै छ है बेलुकीको। What time हो यो? 8:58 है। थर्ड फ्लोर आइपुग्यो हामी, मामाको घर। खोल्दा सिमसिम भने अब के गर्ने हो, अब अलिकति फ्रेस हुने पहिला है, त्यसपछि त हेर्नुपर्छ क्या के हुने हो भनेर होइन। खाना त नखाउँ अब, डम्मै त भयो है, सक्छ खानु? ए हाम्रो खाना छ नि त त्यो उफ्रेको है, अघि खाना छ नि त अलिकति। आउनुहोस् है बाबु त, फ्रेस भयो अलिकति त फ्रेस भयो है केटा, पुरै चाहिँ होइन, अलिकति खालाखुलुक मात्रै पारेँ क्या, साबुनहरू केही पनि लगाएन। अब चाहिँ मजाले के गर्ने हो भने एडिटिङ गर्ने है, मजाले बसिकन है। बबिताले अब हो प्र्याङ्क मास्टर हो नि त, हिरो हो कि, अहिलेसम्म राम्रै थियो कि सुतेको एक्टिङ गर्दैछु, हाँस्दैछु खुसी भएर। अनि त्यही ठुलो नुहाइधुवाइहरू गर्दैछ त, फ्रेस भइसकेको।
म फ्रेस भएँ नि।
ओके, मजाले बसेर एडिटिङ गर्ने है, अनि काम गर्दै गर्छु, एकछिनमा भेट्ने है हजुरहरूलाई। यस खोलखालहरू गर्नु पऱ्यो नि त होइन। मस्त केटाले गर्दछ भिडियो एडिटिङ आजको है। अनि हामीले चाहिँ मगायो हल्का लाइट मात्रै खाने अरे कि बबिताले, कर्न, पेपर कर्न भनेको कि है। अनि यहाँ चाहिँ के अरे यो?
French fry.
French fry.
French fry, French fry.
यो हौरीको।
अब मिस्टर सुभाषिस के भन्नुपर्छ हौ भ्लगमा?
सुभाषिस।
भ्लगमा के भन्नुपर्छ?
शुभ भाइ प्रीति दिदीको।
होइन, भ्लगमा चाहिँ के भन्नुपर्छ?
दुआ में याद रखना।
नमस्तेहरू जान्दैन।
नमस्ते सबैले हाम्रो तर्फबाट, एक्चुअली मेरो तर्फबाट पनि पुरै पुरै धन्यवाद। बसन्त सर चाहिँ एकदमै राम्रो हो कि, एकदम आए पनि लाग्छ कि को त्यो लागि बसन्त सरको लागि म एउटा गाना त आइए आपका इंतजार है।
ए, उसले भिडियो लामो बनाइदिएको छ।
देर लगे आने में हमको शुक्र है फिर भी आए तो।
बस आइए इन्तजार था।
आपका
आइ साह्रो दामी दामी। हजुरहरूको नि एकदम इन्तजार छ है। अनि यहाँनिर मजाले एडिटिङ हुँदैछ, ढोलोले मजाले लिँदैछ है। अनि त्यस्तै हो। अनि त्यही आजको लागि चाहिँ यति नै। हजुरलाई कस्तो लाग्यो प्लिज कमेन्ट, लाइक, सेयर गरिदिनु होला, नयाँ हो भने सब्सक्राइब गरिदिनु होला है। अनि हाम्रो प्यारो तेन्जिङ दिदीलाई धेरै धेरै धन्यवाद, हजुरले यति साह्रो सपोर्ट गर्नुभएकोमा है, हाम्रो कालिम्पोङको तेन्जिङ दी। अनि हजुरहरू सबै युट्युब फ्यामिलीलाई मेरो मुटुबाट धन्यवाद है। मैले हरपल भनिरहेको छु हजुरहरूलाई, अरू त म के भन्नु सक्छु र हजुरहरूलाई होइन, यति धेरै सपोर्ट गरिराख्नु भएको छ मलाई है। अनि त्यही, thank you very much होइन, भनिदिनु पऱ्यो। Bye
bye. Bye bye, I love you.
Thank you for watching this video. Okay, bye bye. Take care. Love you YouTube family.